32 सिटको माओवादीलाई दुई दुई पटक प्रधानमन्त्री बनाएर सत्ता हातमा दिने को? एमाले होइन। 32 सिटको माओवादीलाई एकपटक प्रधानमन्त्री बनाएर चाहिँ सत्ता हात हस्तान्तरण गर्ने काङ्ग्रेस होइन। 21 सिटको राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्री दुई दुई पटक दिने एमाले होइन। त्यसो भएको हुनाले यसमा कारक, अस्थिरताको कारक भनेको ठुलो दल हुन्।
प्लेनमा र बसमा मारिएकाहरूको वर्गीकरण गरेको छ। यो सरकारले त जिउँदाको होइन अध्यक्ष महोदय, लाशमाथि पनि विभेद गरिदिएको छ।
विष्णु माझीको गीत आएपछि बल्ल तीज आए जस्तो लाग्यो भनेर सामाजिक सञ्जालका अभिव्यक्तिले बोलेका छन्। यस्ता स्रष्टालाई सम्मान गरौँ। फेरि अभिव्यक्ति स्वतन्त्रताको आडमा छाडा घिनलाग्दा उत्तेजक व्यक्तिको गतिविधिलाई उस्काउने सञ्जालले उस्काउन टिकटकसँगै युट्युब पनि शर्त अनुसार चलाउनुपर्छ।
अब महिलाले यो छाडा प्रवृत्ति गरेर यसरी समाज उँभो लाग्ने हो त? कति खिसी आदि तिउडी उडाएका छन्, कति गरेको छ। एउटा राम्रो सभ्य गीत गाउन सकिन्न महिला दिदीबहिनीहरूले, राम्रो सभ्य भएर बस्न सकिन्न, अनि पो अधिकार मिल्ला। अब त्यो उफ्रेर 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 केही हुने हो?
तत्कालीन सरकारले गठन नियुक्ति गरेका मान्छेहरू कहाँ कहाँ छन्, तिनलाई कसरी फाल्ने भन्दा बाहेक अरू केही पनि देख्दैन मैले। तपाईँहरू मन्त्री प्रधानमन्त्री हुनुहुन्छ, सम्मान्य प्रधानले म सम्मान गर्छु, मन्त्रीज्यूलाई सम्मान गर्छु। तपाईँहरूले संविधान पढ्नु भयो पढ्नु भएन? राजदूत नियुक्ति गर्दाखेरि कुनै एकजना दलित नियुक्ति गर्नुभयो, कुनै मधेसी नियुक्ति गर्नुभयो?
अब त सार्वजनिक सवारी साधनमा सांसदको लोगो लगाएर हिँड्दा कसैले सहकारी ठग वा अन्य काण्डसँग जोडेर व्यङ्ग गर्ला भन्ने शङ्का लाग्दछ। तर अर्कोतिर आफ्नो व्यक्तिगत सवारी साधन घरमा थन्क्याएर सार्वजनिक सवारी साधनमा प्रचारको लागि मात्र हिँड्ने जमर्को गर्ने सांसदलाई लोकप्रियतावादको नसामा उन्मत्त नभनी के भन्ने?
तीज त्यतिले मात्रै तातेको छैन, सामाजिक सञ्जालभरि अनायासै आउने लज्जास्पद, यौनिक, असंस्कारजन्य, असभ्य तीज गीतहरू र यसका छाडा नृत्यहरूले नराम्रोसँग सामाजिक सञ्जालहरू पनि ढाकिएका छन्।
र मैले एउटा उपाय त्यहाँ सुझाएँ। फर्केर आएपछि फेरि बसेर छलफल गऱ्यौँ। छलफल गरिसकेपछि त्यो योजना सेनाले चाहिँ लागू गर्ने भयो र आजसम्म छोरोल्पा फुटेको छैन र अब पनि फुट्दैन। त्यसो भएर हिमताल जोगाउन सकिन्छ, फुट्नबाट जोगाउन सकिन्छ, जनताको रक्षा गर्न सकिन्छ। दिमागमा त्यो सोच्न सक्ने व्यक्तिहरूले नेतृत्व गर्नुपर्छ।
यो अस्थिरताको कारक काङ्ग्रेस र एमाले ठुलो दल नै हो। कसरी, किन? यसको उत्तर छ मसँग सम्माननीय अध्यक्षज्यू। 32 सिटको माओवादीलाई दुई दुई पटक प्रधानमन्त्री बनाएर सत्ता हातमा दिने को? एमाले होइन। 32 सिटको माओवादीलाई एकपटक प्रधानमन्त्री बनाएर चाहिँ सत्ता हात हस्तान्तरण गर्ने काङ्ग्रेस होइन। 21 सिटको राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्री दुई दुई पटक दिने एमाले होइन। त्यसो भएको हुनाले यसमा कारक, अस्थिरताको कारक भनेको ठुलो दल हुन्, यसमा दुई मतै छैन। सम्मान्य अध्यक्षज्यू, अब अहिले त्यो कारक तत्त्व सानो दललाई भनेर यहाँ सुहाउँदैन र म के चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु भने संविधान संशोधनको लागि पनि निश्चित विधिहरू छ। जस्तै राष्ट्रिय सहमतिको सरकारको भ्रामक प्रचार गर्दै दुई दलले संविधान संशोधनको सहमति गरेर गैर लोकतान्त्रिक काम गरेको छ। यो लोकतान्त्रिक होइन, यो गैर लोकतान्त्रिक हो। अस्थिरता, अस्थिर सरकारको यो अस्थिर सरकार हो, स्थिर सरकार होइन। किन होइन? यो स्थिर सरकार किन पनि होइन भनेदेखिलाई सत्ता सञ्चालनको लागि यसले साझा सहमति गरेको छ। 2 वर्ष एमाले खाने, 1.5 वर्ष काङ्ग्रेसले खाने। त्यसकारण यो स्थिर सरकार होइन, यो अस्थिर सरकार हो। अर्को कुरो, यो गणितीय सरकार हो। गणितमा जोड घटाउ गुणान भागा हुन्छ, प्लस माइनस। त्यसो भएको हुनाले यो गणितीय सरकार हो, गणितको आधारमा बनेको सरकार हो, यो गणितीय सरकार हो। र संविधानको धारा यो सरकारले संविधान संशोधन एक्लै गरेर चाहिँ जान सक्दैन।
अर्को चिज, संविधान संशोधनको लागि त 2000 धारा 274 लाई पनि टेक्ने होला। धारा 274 को उपधारा 10वटा छ, त्यसमा प्रष्ट छ 30 दिनभित्र दलमा विधेयक दर्ता भएको 30 दिनभित्र पब्लिकमा जाने, 30 दिनभित्र प्रदेशमा जाने, प्रदेशबाट अनुमोदन गरेर आउने र 2/3 सदनको 2/3ले पास गर्ने। 2/3 यो सरकारसँग छैन। त्यसो भएको हुनाले यो सरकारले कुनै पनि हालतमा संविधान संशोधन गर्न सक्दैन। संविधान संशोधनको लागि राष्ट्रिय सहमति जरुरी छ, राष्ट्रिय सहमति जरुरी छ। यही तरिकाले संविधान संशोधन अगाडि बढ्ने हो भने यसले यो लोकतान्त्रिक हुन सक्दैन। त्यसो भएको हुनाले यो दुई दलले आफ्नो अभिष्ट पुरा गर्नको लागि र आफ्ना कमी कमजोरीलाई ढाकछोप गर्नको लागि संविधान संशोधनका कुराहरू अगाडि ल्याएर सरकार सञ्चालन गरिराखेको छ। अर्को कुरा, यो दललाई, साना दललाई कमजोर पारेर ठुला दलले ठुला दलको नाममा आफूले रजगज चलाउने जुन अभिष्ट पुरा गर्नको लागि यो संविधान सभाको कुराहरू अगाडि ल्याइएको छ र यो यही तरिकाले गइयो भने सम्माननीय अध्यक्षज्यू, यो प्रतिपादक हुन सक्छ, मुलुकको लागि हानिकारक हुन सक्छ, मुलुकको लागि नोक्सानी हुन सक्छ। किनभने हिजो 2072 को संविधान जारी गर्दाखेरि पनि त्यहाँ केही बासी चिजहरू छन्, केही बचेका चिजहरू छन्, सबै पक्ष सन्तुष्ट छैनन्, त्यतिखेर पनि केही एजेन्डाहरू छुटेका होलान्। त्यसलाई सम्बोधन कसरी गर्छ, त्यसलाई एड्रेस कसरी गर्छ? त्यसो भएको हुनाले संविधान संशोधन नगर्ने भन्ने कुरा होइन, संविधान संशोधन गरेर जाउँ, तर साना दललाई सक्ने तरिकाले, समाप्त बनाउने तरिकाले यो कदम कदाचित पनि यो असंवैधानिक छ। हाम्रो संविधानको प्रस्तावनामा बहुदलीय शासन व्यवस्थाको लिखित प्रस्तावनामा चाहिँ छ। त्यसो भएको हुनाले गैर संवैधानिक काम गर्न कुनै पनि किमार्थ पनि कुनै पनि हालतमा हामी दिँदैनौँ र योबाट सचेत रहन म ठुला दललाई अनुरोध गर्दछु। धन्यवाद।
प्लेनमा र बसमा मारिएकाहरूको वर्गीकरण गरेको छ। यो सरकारले त जिउँदाको होइन अध्यक्ष महोदय, लाशको पनि, लाशमाथि पनि विभेद गरिदिएको छ। यो मोबाइल एप छ हाम्रो, त्यसमा चाहिँ समय समयमा कहाँनिर जोखिम छ, कहाँनिर अलिकति ध्यान दिनुपर्ने छ भन्ने नोटिफिकेसन आइरहेको छ। सरकारसँग त्यो एप छैन। हुन्थ्यो भने कहाँबाट गाडीहरूलाई डाइभर्ट गर्ने, कतातिर आज गुड्नु हुँदैन भनेर निर्देशन सरकारले दिनु पर्थ्यो, त्यो दिएको देखिँदैन। प्रिभेन्सन मेजरमा सरकार फेल भएको देखिन्छ। यतातिर सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसो किन भइरहेको छ, सरकारले रिजल्ट किन दिइरहेको छैन भन्दाखेरि कम्फर्टेबल मेजोरिटीवाला सरकार हो, त्यस्तो प्रब्लम त नहुनुपर्ने हो, तर दिग्भ्रमित सरकार जस्तो देखिएको छ। यो दिग्भ्रमित किन देखिएको छ भने गठबन्धन जो बन्यो, यो गठबन्धनको अहिलेसम्म न्यूनतम साझा कार्यक्रम पनि आएको छैन। यो गठबन्धन घाँटी बचाउनलाई गरेको गठबन्धन हो भन्ने कुरा यसका काम कारवाहीले पुष्टि गरिरहेको छ। गठबन्धन कागको कुहिरो भएर हिँडिरहेको छ, यो कुरा यसको कमन मिनिमम प्रोग्राम पनि अहिलेसम्म नहुनाले पुष्टि गर्दछ। मन्त्रीहरूले पार्टीलाई ब्रिफिङ गरेका छन्। दुईटा ठुला दलको बनेको सरकारको एउटा पार्टीको लिडरहरूले मन्त्रीहरूलाई बोलाएर ब्रिफिङ मागेको छ र हर हप्ता आफ्नो कामको रिपोर्टिङ गर्न भनेको छ। यसले के देखाउँछ, यो जो ट्रेन्ड बसाल्न खोजिएको छ यसले के देखाउँछ भने, यो मिडियामा आएको कुरा हो, यसले के देखायो भने हाम्रो प्रधानमन्त्री डिज्युरे हो कि डिफ्याक्टो हो? हाम्रो प्रधानमन्त्रीप्रति मन्त्रीहरू उत्तरदायी हुन्छन् कि कुनै पार्टीको कुनै कमिटीप्रति उत्तरदायी हुन्छन्? यसले चाहिँ प्रधानमन्त्रीलाई निरही कमजोर साबित गर्नु बाहेक यो क्रियाकलापले अरू केही पनि गरेको देखिँदैन। मूल्यवृद्धि भएको छ सम्मान्य सभाध्यक्षज्यू, चाडबाडको मुखमा भयावह तरिकाले मूल्यवृद्धि भइरहेको छ। महँगीको त्रासले जनता भयाकान्त छन्। तेल, चिनी, नुन, चाडबाडमा चाहिने खाद्य सामग्रीहरूको मूल्य बढिरहेको छ। यतातिर सरकारको ध्यान जानुपर्छ, सरकारको ध्यान गइरहेको छैन र सरकारले डेलिभरी दिन सक्दैन, सरकारले जनतालाई राहत दिन सक्दैन, काम गर्न सक्दैन भने ये कुर्सी है तुम्हारी जनाजा तो नहीं है, ये कुर्सी है तुम्हारी जनाजा तो नहीं है, कुछ कर नहीं सकते तो उतर क्यों नहीं जाते भन्ने कुरा म सरकारलाई भन्न चाहन्छु। र यसका साथसाथै म गठबन्धनले उठाएको एउटा महत्त्वपूर्ण विषय संविधान संशोधनको कुरा छ, यसको बारेमा उहाँहरूको स्पष्ट धारणाको माग गर्दछु। हाम्रो स्पष्ट छ, माओवादीको स्पष्ट छ, हामीले नोट अफ डिसेन्ट लेखेका छौँ। त्यो संविधान कुनै बिन्दुमा संशोधन होला र त्यहाँ चाहिँ हामी यिनी विषयवस्तुहरू राखौँला भनेर हामीले स्पष्ट रूपमा आफ्नो नोट अफ डिसेन्ट राखेका छौँ। यहाँ कुरा कसरी पनि उठ्यो भने संविधान संशोधनै गर्नु हुँदैन भनेर तिमीहरूले भने बिल्कुल होइन। हामी संविधान संशोधन गर्नु हुँदैन, यो कुनै धर्मग्रन्थ छ, यसलाई हातै लाउनु हुँदैन भनेर हामीले भनेको होइन। तर पहिला संविधान लागू गर्नु पर्यो। स्पष्ट धारणा ल्याउनु भएन भने सुशासन, भ्रष्टाचार नियन्त्रणको इस्युबाट डाइभर्ट गर्नलाई यो विषय उठाइएको भन्ने कुरा बाहेक अरू केही पुष्टि हुँदैन। त्यसपछि गएर यो संविधान संशोधनको कुरा जनअनुमोदित पनि छैन। चुनावी घोषणापत्रमा संविधान संशोधनको विषय राखेको छैन। तसर्थ तपाईँहरू कसैले, एमाले, कङ्ग्रेस, इतर पार्टीहरूले पनि कसैले पनि आफ्नो घोषणापत्रमा संविधान संशोधन गर्छौँ भनेर नलेखेको हुनाले जनअनुमोदित छैन। यसलाई पहिला जनअनुमोदित बनाउनु पर्यो। संविधान अनुरूप कानुन दियौँ कि दिएनौँ र दिएनौँ भने कसका कारणले दिएनौँ भन्ने कुराको पनि विश्लेषण हुनु पर्यो। प्रदेश मजबुत बनाएका छौँ कि छैनौँ, बनाएका छैनौँ भने कसका कारणले बनाएका छैनौँ, यसको पनि विश्लेषण हुनु पर्यो। समानुपातिक समावेशीलाई दोष लगाउनु भन्दा सही अन्वेषण गर्नेतिर गएनौँ भने फेरि पनि यो गर्दन बचाउने बाहेक अरू कुनै उद्देश्यले बनाइएको गठबन्धन होइन भने पुनर्पुष्टि बाहेक अरू केही हुँदैन। पहिला संविधान लागू गरौँ, त्यसपछि रिभ्यू गरौँ, के भन्छन् समीक्षा गरौँ, त्यसपछि संशोधन कुरा आयो। डाइरेक्ट जम्प लगाउँदै हुनुहुन्छ, खाल्डामा परिएला भन्ने होस गर्नु पर्यो। अब नेतृत्वहरूको अभिव्यक्ति पनि एउटा पार्टीको ठुलो महामन्त्रीले एउटा ठाउँमा भन्नुहुन्छ हामी त संविधान संशोधनको कुरा दुई दलीय बनाउनलाई गरिएको छ भनेर भन्नुहुन्छ, अर्कोले के अरू बोलिराख्नु भएको छ, यही हो त भनेर सोद्धाखेरि होइन यो त उहाँको व्यक्तिगत धारणा हो भनेर छुट्टी पाउनु भएको छ। जनताले छुट्टी दिँदैन त्यसरी, तपाईँ छुट पाउनुहुन्न त्यसरी। संविधान संशोधनको कुरा गर्नुहुन्छ भने आफ्नो आधिकारिक धारणा ल्याउनुहोस्, त्यसपछि बहस हुन्छ। होइन भने कसैलाई कुहिरोको काग बन्ने मन होला, हामीलाई त छैन नि, जबरजस्ती किन भन्ने। त्यसैले हामीले आफ्नो धारणा स्पष्ट राखेका छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री पनि बनाएर जाउँ प्रदेशमा, टन्टै साफ हुन्छ। अहिले पालिकाका प्रमुखहरूलाई कसैले हलाउन सक्दैन, कुन जुनसुकै गठबन्धन बने पनि उहाँहरूले 5 वर्ष आफ्नो काम मजाले गर्न पाउनुहुन्छ। त्यसरी प्रदेशमा पनि जाउँ, त्यसरी सङ्घमा पनि बनाऊ। किन डराइराख्नु भएको छ आफ्नो धारणा स्पष्ट गर्नको लागि? यहाँ तर्क आउला 7 बुँदेमा लेखेको छ, केही पनि लेखेको छैन। 7 बुँदे जस्तो सन्ध्या भाषा प्रयोग गरेको डकुमेन्ट अहिले वर्तमानको स्थितिमा कोही पनि छैन, केही क्ल्यारिफिकेसन छैन त्यसमा। कहाँनिर अट्याक समानुपातिक समावेशीमाथि गरिराख्नु भएको छ, त्यही हो त भनेर भन्दाखेरि होइन त्यसो होइन भन्नुहुन्छ, कसो हो त भन्दाखेरि त्यो पनि थाहा छैन। यो शून्यवादी दृष्टिकोणबाट गठबन्धन बाहिर निस्किनु पर्यो, सरकारले पनि आफ्नो स्पष्ट धारणा त्यसमा भन्नु पर्यो। संविधान संशोधन गर्ने हो, के ठिक हो त्यो पनि थाहा छैन, के गर्ने हो त्यो पनि थाहा छैन, अनि थाहा छैनको बिचबाट बहस कसरी अगाडि बढ्छ? त्यसैले जसरी माओवादीले आफ्नो धारणा संविधान संशोधनका लागि क्लियर राखेको छ, त्यसरी क्लियर धारणा तपाईँहरूको पनि आओस्, अनि हुन्छ बहस। होइन भने घरमा नै दाने अम्मा चली भुनाने भन्ने जस्तो यो संविधान संशोधनको बहस गरेर हुँदैन। यति राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
पारिवारिक संरचना र सामाजिक सम्बन्धलाई खलबलाउने गरी प्रचार प्रसार भएको भन्दै टिकटकमाथि अघिल्लो सरकारले प्रतिबन्ध लगाएको थियो। अहिलेको सरकारले सशर्तसहित टिकटक खुलाउने निर्णय गरेको छ। कुनै विषय प्रतिबन्ध गर्नु समाधान होइन। एआई जस्ता प्रविधि भित्रिएको समयमा यसको मापदण्ड पूरा गरी खोल्ने निर्णय उचित छ। यद्यपि सम्मुखमा आएको हरितालिका तीजका केही अंश टुक्का भिडियोका हरकतपूर्ण अभिव्यक्तिले नेपाली समाजको मौलिकता सुन्दरतामाथि अपक्ष छन्। विष्णु माझीको गीत आएपछि बल्ल तीज आए जस्तो लाग्यो भनेर सामाजिक सञ्जालका अभिव्यक्तिले बोलेका छन्। यस्ता स्रष्टालाई सम्मान गरौँ। फेरि अभिव्यक्ति स्वतन्त्रताको आडमा छाडा घिनलाग्दा उत्तेजक व्यक्तिको गतिविधिलाई उस्काउने सञ्जालले उस्काउन टिकटकसँगै युट्युब पनि शर्त अनुसार चलाउनुपर्छ।
अध्यक्षज्यूको अनुमतिले म 16औं अधिवेशनमा केही महिलाका सम्बन्धी केही कुरा राख्न त चाहन्छु, तर कुरो अप्ठ्यारो भए जस्तो लाग्यो मलाई। किनकि हामी महिलाका अधिकार भएन भनेर मागेका मागेकै छौँ, अहिले पनि माग्न आएको छु। यहाँ महिला दिदीबहिनीहरू उफ्रेर विषयमा नचाहिने नचाहिने गलत गलत सन्देश गर्ने हाम्रा छोरी चेलीहरू, यिनीहरूको सद्बुद्धि आओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। एउटा तथ्याङ्क अनुसार प्रत्येक दिन मध्ये एक महिलाले आफ्नो जीवनमा कुनै न कुनै प्रकारको हिंसा भोगिरहेका हुन्छन्। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार विश्वमा प्रत्येक दिन 137 महिला आफ्नो परिवारबाट मारिने, सदस्यबाटै मारिने गरिन्छन्। यो एउटा तितो सत्य हो जसबाट महिलाको अवस्था, उनीहरूको व्यवस्था बुझ्न सकिन्छ। नेपाली महिलाको अवस्थाबारे भन्ने हो भने यहाँ समाजको असमानताको कारण धेरै महिलाले आधारभूत अधिकारबाट वञ्चित भएर जीवनयापन गर्नु परिरहेको छ। हामी कहाँ सामाजिक, आर्थिक, शैक्षिक, राजनैतिक, प्रशासनिक लगायत सबै क्षेत्रको पुरुषको तुलनामा महिलाको पहुँच कम छ। नेपालको कुल जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगटेका महिलाहरू राज्यका हरेक पक्षबाट पिछडिएका छन्। नेपाली महिलाको सामाजिक अवस्था पनि दयनीय छ। महिला हिंसाका कारण महिला र बालबालिकाको समुन्नत जीवन जिउन पाइरहेका छैनन्। हिंसा प्रभावितको मनोविज्ञान, शरीर सुधार, शारीरिक सुधार र आत्मसम्मानमा समेत नकारात्मक असर परिरहेको छ। अध्यक्ष महोदय, तुलनात्मक रूपमा सहर बजारतिर महिलाको अवस्था केही राम्रो भए पनि दुर्गम ठाउँका महिलाको अवस्था कुनै सुधार छैन। एकातिर हामी महिलालाई देवीको रूपमा पुज्छौँ भने अर्कोतिर त्यही समाजमा महिलालाई विभेद शोषण भइरहेको हुन्छ। समाजमा महिलालाई सन्तान जन्माउने साधनको रूपमा मात्रै लिने, महिनावारी हुँदा छाउगोठमा बस्नुपर्ने, दाइजो गर्नुमा प्रभावित हुने अनेक विवाद आदि जस्ता अनेकौँ कुप्रथाको चपेटमा महिलाहरूको जीवन पिल्सिरहेको छ। लैङ्गिक हिंसाको सबैभन्दा बढी नै सबैभन्दा पीडित महिला नै हुने गरेका छन्। सामाजिक परम्परा नै महिलालाई महिला भएकै कारण विभेद गर्ने हिसाबले अघि बढेको महिला हिंसाको स्वरूप झन्झन अमानवीय र क्रूर बन्दै गएको छ। कति सम्बन्धी आफूलाई प्रेम नगरेकै कारण महिलाको शरीरमा तेजाब हाल्ने, बलात्कार गर्ने जस्ता निष्कृष्ट घटना समाजमा आएका छन्। अध्यक्ष महोदय, महिला हिंसाको चरम नमुनाको रूपमा एउटा उदाहरण हो सुदूरपश्चिममा रहेको छाउपडी प्रथा। यहाँका महिलाहरूलाई रसोला भएको बेला छुट्टै गोठमा राखिन्छ र महिलासँग पशुवत व्यवहार गरिन्छ। यस्ता छाउगोठमा बस्दा अनेक महिला बिमारी परेका छन्, मरेकी छन्, बलात्कृत भएकी छन्, सर्पले टोकेको छ। आज संसार आधुनिक समाजमा प्रवेश गर्दा पनि यहाँका महिला पाषाण युगमा बाँच्न बाध्य छन्। अध्यक्ष महोदय, महिला र महिला अधिकारको कुरा उठ्ने बित्तिकै यो अधिकार दिने कि नदिने, कति दिने, कहाँसम्म दिने भन्ने विवाद सुरु हुन्छ। संसारको आधाभन्दा बढी आबादी भएको महिलाको अधिकार कसरी कटौती गर्ने कुरामा सबै तल्लीन छन्। पितृसत्ताले गाडेको खुकुलो हुनुको साटो झन्झन बलियो हुँदै गइरहेको छ, जसलाई हामीले मलजल गरिरहेका छौँ। योभन्दा ठुलो विडम्बना के हुन सक्छ? महिला दिनु किन हिंसाबाट प्रभावित छन् वा हिंसापूर्ण जीवन जिउन बाध्य छन्? महिलाले न्याय पाउने वातावरण किन दिनु चुनौतीपूर्ण बन्दै गइरहेको छ? यसको कारण र समाधान खोज्नु आवश्यक भइसकेको छ। महोदय, अध्यक्ष महोदय, महिलालाई पुरुष सरह हरेक क्षेत्रमा समानता हुनुपर्छ भन्ने उद्देश्यका साथ घोषणापत्र नबनेका पनि होइनन्, तैपनि सबै कागजी घोषणापत्रमै सीमित छन्। महिलामाथि जसरी हिंसा बढेको छ सोही अनुसार अनुपातमा राज्यले हिंसा अन्तको लागि नीति कार्यक्रम बनाएको देखिँदैन छैन। महिला हिंसा विरुद्ध राज्यले उदासीनता र कार्यक्रमको अभावले गर्दा महिलामाथिको हिंसा न्यूनीकरण हुन सकिरहेको छैन। राज्यले कानुन बनाउँदा महिलालाई प्राथमिकतामा राखेर अलि संवेदनशील भएर गहिरामा गएर सोचेर बनाउनु पर्दछ, यस्तो भइरहेको छैन। अध्यक्ष महोदय, अन्तमा जुन घर समाज देशमा महिलाको सम्मान हुँदैन त्यस्तो घर समाज र राष्ट्रले कहिले प्रगति गर्नु सक्दैन। एउटा महिला सबल भए समाज राष्ट्र सबल हुन्छ, घर सबल हुन्छ। आशा छ राज्यले महिला अधिकारको हितका लागि बारेमा नारा मात्रै नभएर असल जीवनका आमूल परिवर्तन हुने गरी नीति नियम बनाउनु नै लागू गर्नेछ। र अन्तमा म के भन्छु भने अब अघिको कुरा महिलाहरूलाई भएन भन्दा हाम्रा कपाल फुलिसके, हामी आँखा नदेख्ने भइसक्यौँ। गर्दा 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 महिला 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 भन्दा अब महिलाले यो छाडा प्रवृत्ति गरेर यसरी समाज उँभो लाग्ने हो त? कति खिसियाती तिउडी उडाएका छन्, कति गरेको छ। एउटा राम्रो सभ्य गीत गाउन सकिन्न महिला दिदीबहिनीहरूले, राम्रो सभ्य भएर बस्न सकिन्न, अनि पो अधिकार मिल्ला। अब त्यो उफ्रेर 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 केही हुने हो?
मान्य सदस्य नरबहादुर विष्ट, समय 9 मिनेट। यसपछि मान्य सदस्य शारदा देवी भट्ट।
सम्माननीय अध्यक्ष महोदय, आज देशमा अविरल वर्षाका कारण बाढी र पहिरोबाट मृत्यु हुनेको सङ्ख्या धेरै छ र अस्ति मात्रै भारतीय पर्यटक बोकेको बस दुर्घटना तनहुँमा भयो, 27 जनाको मृत्यु, 16 जना घाइते भए। मृतकप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, घाइतेप्रति स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र सम्माननीय अध्यक्ष महोदय, यो सरकार अहिले कर्णाली प्रदेशमा राष्ट्रिय खेलकुद 2081 मङ्सिर 2 गते हुने भन्ने छ। 2038 सालबाट सुरु भएको राष्ट्रिय खेलकुद प्रतियोगिता आज 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदैछ, जो कि यति बेला 22औं राष्ट्रिय खेलकुद प्रतियोगिता हुनुपर्थ्यो। तर कर्णाली प्रदेशमा एउटा गौरवको, कर्णाली प्रदेशको तत्कालीन मुख्यमन्त्रीले गौरवको आयोजनाको रूपमा स्टेडियमहरू बनायौँ, करिब 2 अरबको रूपमा सम्पन्न हुन लागिसक्यो। तर यति बेला मङ्सिर 21 गते हुने खेलकुद, राष्ट्रिय खेलकुद अन्यलमा परेको छ। अब 100 दिन पनि बाँकी छैनन्। तर सरकार खेलकुदलाई प्राथमिकता दिने जुन खालको कर्णाली प्रदेशवासीको एउटा गौरवको विषय बन्ने थियो, जो नेपाली खेलाडीहरूलाई गौरवको विषय बनाएर प्रतियोगितामा भाग लिनको लागि प्रेरित गर्नुपर्थ्यो, तर राज्य अथवा सरकार भनौँ, कर्णाली प्रदेश होस्, प्रदेश सरकार होस् चाहे सङ्घीय सरकार होस्, सरकार सदस्य सचिवलाई बर्खास्त गर्नतिर लागेको चारैतर्फ। यो सरकारले अहिले हामीले देखेका छौँ, जसरी त्यो कर्णाली प्रदेशमा सङ्घीय सरकारबाट आयोजनाहरू, भौतिक पूर्वाधारहरू, खेलकुदका ठुला ठुला भौतिक पूर्वाधार बनाउनु पर्थ्यो, बनाएकै छैन, बनाउँदै बनाउँदैन। तर पनि प्रदेश सरकारले बनाएको छ। 60 करोड रुपियाँ सङ्घीय सरकारले, प्रधानमन्त्री तत्कालीन सरकारले छुट्याइसकेको छ खेलकुद प्रतियोगिताको लागि भनेर। तर अहिले त्यो मौन बसेर कुदिराखेको छ। राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष खाली भयो, खेलकुद मन्त्रीले राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष नियुक्ति गरेर नियुक्तिको लागि उहाँले प्रस्ताव लिएर जानुभएछ। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएछ सबै चेन्ज गरेर ल्याउनुहोस्, यो एक्लै हुँदैन भनेर उहाँलाई रिजेक्ट गरेर पठाउनु भएको छ। दुर्भाग्य यो देशमा नीति प्रत्येक प्रधानमन्त्री आउँछ, आफ्नो स्वाक परेको नीति चेन्ज गर्दै जान्छ, अनि देश अस्थिरता नभएर स्थायित्व हुन्छ?
सम्माननीय अध्यक्ष महोदय, म भन्न चाहन्छु, समयभित्रै मङ्सिर 2 गते नै कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद सुचारू होस्, त्यसको लागि म सम्माननीय अध्यक्ष महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र त्यो बारेमा के भइरहेको छ प्रगति, 10औं राष्ट्रिय खेलकुद हुन्छ कि हुँदैन भन्ने प्रगति विवरणसहित सदनमा यो सदनलाई जानकारी गराउनको लागि सम्माननीय अध्यक्ष मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्कोतिर देश अहिले महँगीले आहाल भएको छ। 10 रुपियाँ, 15 रुपियाँ, 50 रुपियाँ प्रति केजीमा मूल्य वृद्धि भएको छ। सरकार केमा तल्लीन छ त, सरकार केमा व्यस्त छ भनेर यसो कोट्याउँदै हेर्दाखेरि सरकार योभन्दा अगाडिको सरकारले नियुक्ति गरेका मान्छेलाई अदल बदल्न व्यस्त छ। को डिजी चेन्ज गरेर के हुन्छ भन्नेतिर व्यस्त छ, तर बजार अनुगमन गर्दैन। किन बजार अनुगमन गर्दैन भनेर सोद्धाखेरि मान्छे छैन, अनुगमन गर्ने साधन स्रोत छैन अथवा कर्मचारी छैन भनेर टार्दै जान्छ। यस्तो गैर जिम्मेवार तरिकाले राज्य यति बेला दसैँ तिहार चाडपर्व आउँदैछ, महँगीले जनता आहत भएका छन्। किनभने सरकार बिचौलियाको माध्यमबाट बनेको हुनाले बिचौलियाले यति बेला फाइदा लिइराखेका छन्। त्यहाँ मोहन छ सरकार, तर सरकारले के बहादुरिता गर्दछ त भन्दाखेरि अघि मान्य ज्यूलाई राख्नुभयो, प्रतिबन्ध लगाएको टिकटक खोलेर बहादुरिता देखाउँदैछ। मन्त्रीज्यू यहीँ हुनुहुन्छ। बाहिर अन्तर्राष्ट्रिय रूपमा चाइनामा टिकटक खुल्ला छ, अमेरिकामा टिकटक अराजक तरिकाले खुल्न दिएको छ, तर अर्को सरकारले गरेको निर्णय उसले चेन्ज गर्नुपर्ने ऊ बहादुरिता देख्छ। त्यसैले म यो बहादुरिताले यो राष्ट्र, यो देश आज दिन प्रतिदिन घटनै घटना, सुरुको प्रधानमन्त्री हुनेको दिनमा दुर्घटना भयो, प्लेन हेलिकप्टर दुर्घटना, दुईटा बस दुर्घटना, हिजो अस्ति मात्रै 27 जनाको मृत्यु, भारतीय पर्यटकको मृत्यु। तर त्यतातिर के भयो, के गरेको छ सरकारले भनेर हामीले बारम्बार यहाँ सदनमा माग गर्दाखेरि तर सदनमा आएर जवाब दिन मान्दैन सरकारले। म ध्यानाकर्षण गर्न चाहन्छु सम्माननीय सभामुख महोदय अध्यक्ष मार्फत, यतिका देशमा विग्रह पैदा हुँदा, यतिका देशमा घटना घट्दा माननीयहरूले आवाज उठाएका माननीयहरूको आवाजको सुनवाई किन हुँदैन? यो सुनवाई गर्नुपर्छ कि पर्दैन? राज्यले यो देशलाई, यो जनतालाई सुसूचित गर्नुपर्छ कि पर्दैन? माननीयलाई सुसूचित गर्नुपर्छ कि पर्दैन? तर गर्न देखिँदैन। किनभने मैले अघि पनि भने, तत्कालीन सरकारले गठन नियुक्ति गरेका मान्छेहरू कहाँ कहाँ छन् तिनलाई कसरी फाल्ने भन्दा बाहेक अरू केही पनि देख्दैन मैले। तपाईँहरू मन्त्री, प्रधानमन्त्री हुनुहुन्छ, सम्मान्य प्रधानले म सम्मान गर्छु, मन्त्रीज्यूलाई सम्मान गर्छु। तपाईँहरूले संविधान पढ्नु भयो कि पढ्नु भएन? राजदूत नियुक्ति गर्दाखेरि कुनै एकजना दलित नियुक्ति गर्नुभयो, कुनै मधेसी नियुक्ति गर्नुभयो? संविधानको धारामा के लेखेको छ? निर्वाचन आयोग अथवा संवैधानिक आयोगमा नियुक्ति भएको मान्छे अर्को उसमा नियुक्ति हुन पाउँदैन भनेर संविधानमा किटान गरिएको छ, तर त्यो मान्छेलाई नियुक्ति गरिँदैछ। यही हो, संविधान नपढेर बलमिचाइ गर्ने, संविधानमाथि बलमिचाइ गर्ने, जे पनि हुन्छ भनेर डन्डा लगाउनु खोज्ने, यो निरङ्कुशताको पराकाष्ठभन्दा अरू के हुन सक्छ? त्यसैले अहिले यो देशको आवश्यकता समावेशी समानुपातिक छ। यो राज्यमा अरू जनजाति, आदिवासी, मधेसी, मुस्लिम सबै राजदूत हुन लायक छन्, दलित राजदूत हुन लायक छन्, तर आफ्नो परराष्ट्र नीति तपाईँहरूले राजदूत चेन्ज गर्दा भित्रको परराष्ट्र नीतिमा तपाईँहरू सफल हुनुहुन्छ? मेरो प्रश्न हो। यो पनि स्थायित्व हुन्छ? योभन्दा अस्थिरता के हुन्छ अरू? नीति निर्माण गर्नको लागि 5 वर्ष जसले चाहिँ तपाईँको अपराधका अनुसन्धान गरेका डिआइजी, एआइजीहरू चेन्ज गर्दै जाने, तर मैले अघि भने त्यसैमा मस्त छ। देश जनता आज महँगीबाट प्रताडित छ, दिन प्रतिदिन घटना घटेका छन्, दुर्घटना भएको छ, सडकको बिहाल छ, बाढी पहिरोबाट बिहाल छन्। खै त्यसको कार्ययोजना सरकारले ल्याएको, सदनमा जानकारी दिएको कार्ययोजना खै किन देखाउनुहुन्न तपाईँहरूले? किन ल्याउनु हुँदैन? किन संसदप्रति उत्तरदायी छैन यो सरकार? त्यसैले मनपरी गरेर राज्यलाई माननीयहरूले उठाएका, सदनमा उठाएका कुराहरूको अहिलेसम्म पनि सुनवाई नहुनु भनेको व्यवस्थापिका संसदप्रतिको यो सरकार उत्तरदायी छैन र आफू कार्यपालिकाको बलमिचाइको ऐन नियम कानुनलाई लत्याएर, संविधान लत्याएर जे पनि गर्न सकिन्छ भन्ने जुन खालको दुस्साहस हुँदैछ त्यो दुस्साहसको प्रतिवाद नेपाली जनताले गर्छन्। र अर्कोतिर संविधान संशोधनको कुरा धेरै उठिसक्यो, संविधानको संशोधन उठेको छ, हामी पनि संशोधन गर्नको लागि तयार छौँ, ती कुराहरू धेरै मान्यज्यूले भनिसक्नुभयो। तर अहिलेको प्राथमिकता सुशासनलाई कायम गर्ने हो। दसैँ तिहारमा जनतालाई कसरी चाहिँ सहुलियत दरमा खाद्यान्न उपलब्ध गराउन सकिन्छ, महँगीलाई हटाउन सकिन्छ भन्नेतिर छैन, मान्छे चेन्ज गर्नेतिर, डिजी चेन्ज गर्नेतिर, कहाँ के नियुक्ति गर्यो त्यसलाई फाल्ने नियुक्तितिर भन्दा यो सम्माननीय प्रधानमन्त्रीज्यू पूर्वाग्रहको राजनीतिले देश चल्दैन भन्ने आफ्नो कुरा राख्न चाहन्छु। धन्यवाद।
तीज त्यतिले मात्रै तातेको छैन, सामाजिक सञ्जालभरि अनायासै आउने लज्जास्पद, यौनिक, असंस्कारजन्य, असभ्य तीज गीतहरू र यसका छाडा नृत्यहरूले नराम्रोसँग सामाजिक सञ्जालहरू पनि ढाकिएका छन्। सम्माननीय अध्यक्ष महोदय, मलाई थाहा छ प्रत्येक सृजनाहरूको कुनै सीमा हुँदैन र सीमा हुनु पनि हुँदैन। प्रत्येक व्यक्तिको सोच, अवसर, संस्कार, कानुन सबैको सङ्गमबाट मात्र एउटा असल र एउटा चिनारीयुक्त सृजना बन्न सक्दछ। अफसोस, लोकतन्त्र, गणतन्त्र, वाक स्वतन्त्रता आदि नाममा हामीले कैयौँ सृजनाहरूलाई छाडातन्त्रमा विकसित गर्दै त छैनौँ भन्ने अहम प्रश्न अहिले उठिरहेको छ। सम्माननीय अध्यक्ष महोदय, केही समय अगाडिदेखि यसपालिको तीजलाई लक्षित गरेर आएका कैयौँ गीतहरू बिस्ताराले पोल्यो, दिउलाभरिलाई मादलु घन्काउँदै, चियर्स बियर्स, जवानीले पोल्यो, टिकटकमा भाइरल हल्लाएरै हो लगायतका कैयौँ गीतहरूले सामाजिक सञ्जाल तातेको छ र सर्वत्र आलोचना पनि भइरहेको अवस्था छ। समाज र राष्ट्रका दरिलो खम्बाका रूपमा रहेका युवा पुस्तालाई यसले मदहोस बनाइरहेको जस्तो पनि देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, विभिन्न उत्सव, चाडपर्व र समारोह गीत सङ्गीतको विशेष महत्त्व रहेको हुन्छ। गीत सङ्गीत हरेक व्यक्तिको मनोरञ्जनसँग जोडिएको विषय पनि हो। तर यस्ता गीत सङ्गीतले कलिला बालबालिकाको मनोविज्ञानमा कस्तो अमिट छाप पारेको छ र हामीले कस्ता बालबालिका हाम्रो भविष्यका कर्णधारहरू हामी बनाउँदैछौँ भन्ने विषयमा यदि हामीले अहिले सोचेनौँ भने यो ज्यादै ढिलो पनि हुन सक्छ। सम्माननीय अध्यक्ष महोदय, यस्ता खालका भड्किला र छाडा गीतहरूले हाम्रो समाजमा ज्यादै नकारात्मक असर पारिरहेको छ। यसलाई मलजल हुने गरेर सार्वजनिक सञ्जालहरूमा विभिन्न खालका जुन गतिविधिहरू भइरहेका छन्, यस्ता गतिविधिहरूलाई अनुशासन र मौलिक मूल्य मान्यता र सांस्कृतिक धरोहरलाई नष्ट नगर्ने गरिकन नियन्त्रण गरिनु ज्यादै आवश्यक रहेको म देख्छु। यस्ता खालका संस्कारहरूलाई, यस्ता खालका सृजनाहरूलाई नियन्त्रण गर्ने गरेर विभिन्न खालका नेपाली सङ्घ संस्थाहरू, सरकारका निकायहरू छन्, तर ती सरकारका निकायहरूको मौनता पनि अचम्म लाग्दो देखिएको छ। सम्माननीय अध्यक्ष महोदय, यसै सन्दर्भमा हिजो सम्माननीय प्रधानमन्त्रीजीले असाध्यै इन्ट्रेस्टिङ कुरा भनेको पनि हामीले सुनियो कि सामाजिक सञ्जालमा आइरहेका यस्ता चाहिँ हेर्नै नसकिने गीत सङ्गीतहरू चाहिँ यिनीहरू वाक स्वतन्त्रता होइनन्, यिनीहरूले लोकतन्त्रलाई सुदृढ गर्दैनन् भनेर उहाँले अभिव्यक्ति दिनुभयो। मलाई साह्रै चित्त बुझ्यो। यो देशको सर्वोच्च व्यक्तिले त्यो भनिरहनु असाध्यै सुखद कुरा हो। तर मलाई अचम्मै के लाग्यो भने जनता चाहिँ आफै मर्यादित हुनुपर्छ। यस्ता कुराहरूलाई सरकारले नियन्त्रण गरेर प्रतिबन्ध लगाएर चाहिँ होइन, यो जनता आफै सचेत भएर, आफै मर्यादित भएर यस्ता कुराहरू नियन्त्रण गर्नुपर्छ भन्ने सम्माननीयज्यूको जुन भनाइ छ त्यो देख्दा चाहिँ मलाई फेरि असाध्यै म चाहिँ कन्फ्युज भइराखेको छु र म सम्माननीय अध्यक्षज्यू मार्फत म सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, प्रधानमन्त्रीज्यू के नेपाल चाहिँ नै राम राज्य बनिसकेको हो? यहाँ हरेक नागरिकले, यहाँ हरेक सङ्घ संस्थाले सबैले आफैले मर्यादित भएर सबै काम गर्न सक्ने एउटा सिस्टम बनाइदिए पछाडि सबै चल्ने त्यस्तो अवस्था आएको छ? मलाई लाग्दैन त्यस्तो अवस्था आएको छ। तसर्थ सरकारले आवश्यक पर्दाखेरि आवश्यकता अनुसारका नीति नियमहरू बनाएर यस्ता खालका छाडापनहरूलाई रोक्न सकिएन भनेदेखि त्यो ढिलो हुन्छ र समाज अझै उच्छृङ्खलतातर्फ चाहिँ बढ्दै जान्छ। तसर्थ म सरकारसँग त्यो अनुरोध पनि गर्न चाहन्छु। त्यति मात्र होइन, 4 वर्ष अगाडि सम्माननीय प्रधानमन्त्री प्रधानमन्त्री नै हुँदै गर्दाखेरि सामाजिक सञ्जाललाई रोक्ने गरेर एउटा कानुन पोलिसी चाहिँ नै आउँदै गरेको थियो, त्यसलाई पनि नबिर्सिनको लागि म अनुरोध गर्न चाहन्छु, म स्मरण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अर्को दोस्रो विषय के छ भने राष्ट्रिय सभाले विभिन्न समयमा 2वटा सार्वजनिक महत्त्वका प्रस्ताव र 6वटा सङ्कल्प प्रस्तावहरू यो सार्वभौम सदनले पास गरेर नेपाल सरकारलाई कार्यान्वयनको लागि चाहिँ नै सुझाएको छ। मूल्य वृद्धि नियन्त्रण सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव आएको छ मान्य देवेन्द्र दाहालको प्रस्तावमा। सुदृढ अर्थतन्त्रका लागि नीति र योजना निर्माण सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्ताव आएको छ। त्यसै गरिकन सङ्घीयता कार्यान्वयन सम्बन्धी सङ्कल्प प्रस्ताव आएको छ। यौन अपराधको हदम्याद सम्बन्धी सङ्कल्प प्रस्ताव आएको छ, पारित भएको छ। दलित अधिकार कार्यान्वयन सम्बन्धी सङ्कल्प प्रस्ताव आएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कार्यान्वयन सम्बन्धी सङ्कल्प प्रस्ताव आएको छ। सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी सङ्कल्प प्रस्ताव र मौलिक हक कार्यान्वयन सम्बन्धी सङ्कल्प प्रस्तावहरू आएका छन्। यो सभाले पास गरेको छ। तर यो सभा बेखबर छ। यी सङ्कल्प प्रस्तावहरू, यी सार्वजनिक महत्त्वका चाहिँ जरुरी सूचनाहरू चाहिँ कसरी कार्यान्वयन भइरहेको छ, कसरी प्रगति पाइराखिएको छ भन्ने बारेमा सदनलाई जानकारी हुनुपर्छ कि पर्दैन? नेपाल सरकारले आएर त्यो बारेमा जानकारी गराउनुपर्छ कि पर्दैन? राष्ट्रिय सभाका समितिहरूले हामीले के हेरेर बसिरहेका छौँ? मलाई जानकारी छ, आर्थिक मामिला तथा सुशासन, आर्थिक मामिला विकास तथा सुशासन समितिले दलित अधिकारको सन्दर्भमा अलिकति पहल लिएको देखिन्छ। त्योभन्दा बाहेक राष्ट्रिय सभाका हाम्रा अन्य समितिहरूले त्यसको बारेमा चाहिँ पहल लिनु पर्दैन, सरकारको चाहिँ ध्यानाकर्षण गराउनु पर्दैन? यो बारेमा पनि म सभाको चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। अन्त्यमा सम्माननीय अध्यक्ष महोदय, माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पनि आज सभामा संयोगले हुनुहुन्छ। म माननीय मन्त्रीज्यूको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। त्यो के भने चैत्र 6 गतेदेखि अपाङ्गता भएका व्यक्तिहरू, खास गरिकन अति सिभियर डिसेबिलिटी भएका र असाध्यै पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ व्यक्तिगत सहयोगी दिनुपर्छ भनेर यसको नियमावलीले चाहिँ ग्यारेन्टी गरेको छ। त्यो नियमावली कार्यान्वयन गर्नको लागि कार्यविधि बनाउनु पर्यो भनेर चैतको 6 गतेदेखि अपाङ्गता भएका व्यक्तिहरू धरनामा बस्नेदेखि लिएर अनसन बस्नेदेखि लिएर कैयौँ आन्दोलनहरू गर्नुभयो। यहाँ त्यस मन्त्रालयको जिम्मेवारीमा आउनुभन्दा अगाडिदेखि त्यो कुरा छ र यहाँलाई पनि कुनै न कुनै तरिकाले यसको जानकारी भएको छ। यसको कार्यविधि बनाउनु पर्यो भनेर विगत 2 महिना 3 महिनादेखि चाहिँ मन्त्रालयले यसको जिम्मा लिएर बसेको छ। तर 3 महिनासम्म पनि मन्त्रालयले एउटा सानो 2-4 पन्नाको कार्यविधि नबनाइदिएको कारणले गर्दा कैयौँ अपाङ्गता भएका व्यक्तिहरू व्यक्तिगत सहयोगी सेवा लिनबाट चाहिँ वञ्चित भइरहेको अवस्थामा म माननीय मन्त्री सम्माननीय अध्यक्षज्यू मार्फत माननीय मन्त्रीज्यूको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा रेल छुटिसक्यो, रेल अगाडि बढिसक्यो, रेल कुदिसक्यो। अब यो रेल कति बजे आयो, कस्तो रङको रेल आयो, यो रेल आउनु नआउनु पर्ने रेल किन आएको भनेर पश्चाताप गरेर अर्थ छ जस्तो मलाई लाग्दैन। रेल कुदिसक्यो, रेल अगाडि बढिसक्यो, सकिन्छ त्यस्तै खालको अर्को रेल बनाम, केही फरक पर्दैन। यो रेल बनिरहेकै छन्, बनिरहेको छ यस्ता कुराहरू संसदीय प्रणालीमा। होइन भने यो राति 12 बजे किन बनेको यो रेल, यो कालो खालको रेल किन बनेको भनेर अब यो यसमा गनगन गरेर केही फाइदा छ जस्तो लाग्दैन। बरु यो राष्ट्रिय सभाले हामी केमा केन्द्रित हौँ भने यो सरकारले गरेका राम्रा कामहरू के हुन् र यो सरकारले गर्न नसकेका राज्यको नीतिले गर्छु भनेका कुराहरू किन गर्न सकिएन भनेर सरकारको चाहिँ ढोका ढकढकाउने कुरा, सरकारलाई आवश्यक चाहिँ खबरदारी गर्ने कुरामा सभाले चाहिँ नै बढी ध्यान दिनुपर्छ भन्ने कुरा म राख्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
र मैले एउटा उपाय त्यहाँ सुझाएँ। फर्केर आएपछि फेरि बसेर छलफल गऱ्यौँ। छलफल गरिसकेपछि त्यो योजना सेनाले चाहिँ लागू गर्ने भयो र आजसम्म छोरोल्पा फुटेको छैन र अब पनि फुट्दैन। त्यसो भएर हिमताल जोगाउन सकिन्छ, फुट्नबाट जोगाउन सकिन्छ, जनताको रक्षा गर्न सकिन्छ। दिमागमा त्यो सोच्न सक्ने व्यक्तिहरूले नेतृत्व गर्नुपर्छ। त्यस भएर आजसम्म सोलुमा हिमताल फुट्यो, नोक्सान भयो, श्रद्धाञ्जली दिने भन्दा केही गर्नु छैन। मैले त्यसको भनिन्छ कि 6वटा ताल तुरुन्तै फुट्नेवाला छन्, आतङ्कित बनाएको छ त्यहाँ, तर 6वटा ताललाई फुट्नेबाट रोक्न सकिन्छ। खाली समय अब बुझ्न चाहनुहुन्छ भने खाली समयमा मसित चाहिँ भेट गरौँला। मैले यसमा यति भन्छु कि नेपाललाई जोगाउन सकिन्छ, जनतालाई जोगाउन सकिन्छ, आफ्नो उमेरसम्म सबैलाई बाँच्न लगाउन सकिन्छ, त्यो सबै सोच्न सकिन्छ, बनाउन सकिन्छ, शिक्षाको रूपमा अरूलाई पनि दिन सकिन्छ। दोस्रो दुर्घटना, सडक दुर्घटना। आज प्रत्येक दिन सडक दुर्घटना भएको छ। यो प्रत्येक दिन दुर्घटना आज हिजो अस्ति मात्रै होइन, यो 3-4 वर्ष पहिलेदेखि भएको छ। सडक दुर्घटना हाम्रो प्राकृतिक कारणले भइरहेको छ, निर्माणको कारणले होइन, प्राकृतिक कारणले भइरहेको छ। प्रकृतिको हाम्रो देशको भूगर्भिक अवस्था नबुझेका व्यक्तिहरूले निर्माण गरेको हुनाले आज चाहिँ त्यो यो अवस्था चाहिँ आइरहेको छ। हाम्रो भूमि त निरन्तर सङ्घर्षको अवस्थामा छ, उथलपुथल भइरहेको छ भित्र, त्यसमाथि चाहिँ हामी छौँ।